नमस्कार साथीहरू, निशुल्क शिक्षामा यहाँहरूलाई स्वागत छ। जो पढ्न आउनु भएको छ त्यो निशुल्क नै यहाँले प्राप्त गर्नुहुन्छ, तर सब्सक्राइब चाहिँ गर्नुहोला है त। यहाँहरूलाई एउटा म सानो अफर दिन चाहन्छु। अहिले 30वटा सब्सक्राइबर भइसकेको छ। यदि यहाँहरूले चाहिँ 100 सब्सक्राइबर पुऱ्याउनु भयो भने मैले चाहिँ यहाँहरू यो र सबैभन्दा धेरै भिडियोमा कमेन्ट गर्ने मध्येबाट एकजनालाई मैले रु 100 को रिचार्ज प्रदान गर्नेछु। त्यसको लागि पहिला सब्सक्राइब 100 पुगिसकेपछि मेरा जति पनि च्यानलमा भिडियोहरू छन् ती चाहिँ भिडियोहरू हेर्ने अनि सब्सक्राइब पनि गर्ने र कमेन्ट गर्नुभयो, सबै भिडियोहरूमा कमेन्ट गर्नुभयो भने सबभन्दा धेरै कमेन्ट गर्ने व्यक्तिले रु 100 को रिचार्ज पाउन सक्नुहुन्छ। यहाँहरूले यस्तै प्रतिक्रियाहरू देखाउनु भयो भने अझ धेरै धेरै यस्ता अफरहरू पनि म ल्याउनेछु। आज हामी चाहिँ बिएड दोस्रो वर्षको नेपाली कविता काव्य भन्नेमा यो चाहिँ हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको यो यात्री कविताको बारेमा हामी विवेचना गर्न जुटेका छौँ। र यहाँहरूले परीक्षा नजिकैले गर्दा यसलाई सुनेर पनि केही कुराहरू बुझ्ने कोसिस गर्नुहोला। र यदि यहाँहरू समक्ष बुक छैन भने यस मार्फतबाट पनि तपाईँहरूले धेरै कुराको लाभ लिन सक्नुहुन्छ। लक्ष्मीप्रसाद देवकोटाको चाहिँ योभन्दा पहिले राखिएको कुञ्जिनी खण्डकाव्य, त्यसै गरी सुलोचना महाकाव्यमा उहाँको परिचय मैले दिइसकेको छु। अब परिचयतिर नलगाउँ, तैपनि उहाँको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन भएको थियो। यद्यपि उहाँको न्वारनको नाम चाहिँ तीर्थमाधव देवकोटा थियो र उहाँको मृत्यु चाहिँ क्यान्सरको कारणले, फोक्सोको क्यान्सरको कारणले 2016 साल भदौ 29 गते काठमाडौँको पशुपतिको आर्यघाटमा मृत्यु भएको थियो। उहाँका चाहिँ एकदम चर्चित खण्डकाव्य मुना मदन यहाँहरूले पढ्नु भएकै होला, नपढेको भए पनि सुन्नु भएकै होला। र यात्री कुन मन्दिरमा जान्छ यात्री भन्ने गीत पनि पक्कै पनि सुन्नुभयो होला। यहाँ विशेष गरेर यात्री कवितामा जो भगवानको सच्चा भक्त हुन्छ त्यो भक्त कहिले पनि त्यसरी अरूको काँध चढेर दर्शन गर्न जाँदैन, ऊ आफ्नो खुट्टामा पैदल जान सक्छ। त्योभन्दा पनि यदि हामी मन्दिरमा जानुभन्दा दिन दुखीलाई चाहिँ सेवा गर्यो भने हैन, उसका खुट्टाहरू चाहिँ पाउहरू छोयो भने मात्र हामी धर्म वास्तविक कमाउन सक्छौँ भन्ने कुराको प्रसङ्गलाई थोरै जोडिएको छ यहाँ। र यो कृति सन्दर्भमा चाहिँ कसरी आयो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ यो फुटकर कविताहरूमध्येको एउटा चाहिँ सर्वाधिक चर्चित र पाठकहरूद्वारा रुचाइएको यात्री कविता हो यो। र यो कविता चाहिँ विद्यालय, महाविद्यालय, विश्वविद्यालयका विभिन्न कक्षाहरूमा सबभन्दा बढी चर्चामा रहेको र गीत पनि बनाइएको छ, सङ्गीतबद्ध गरिएको छ होइन। र अनि यो 1997 नेपालको राजनीतिक घटना शहीद काण्ड सम्बन्धसँग सम्बन्धित छ यो है। त्यति बेला अन्तर्राष्ट्रिय क्षेत्रमा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। यिनै राष्ट्रिय र अन्तर्राष्ट्रिय पृष्ठभूमिमा लक्ष्मीप्रसाद देवकोटाले यात्री कविताको रचना गरेको बुझिन्छ। कविले आफ्नै आत्मस्वीकृति अनुसार शिवरात्रिका समयमा कुनै शोषक पुँजीपति व्यक्तिद्वारा बोकिएको तामदानमा चढी पशुपतिनाथको दर्शन गर्न जान लागेको देखेर यो रचना गरिएको देखिन्छ। वास्तवमा मानिसका काँधमा चढी धर्म गर्न हिँडेको कुनै यात्रीलाई सम्बोधन गरी यो कविता रचिएको छ। 1998 सालको जेठ महिनाको शारदा पत्रिकामा यो कविता सर्वप्रथम प्रकाशित भएको हो। यसमा मन्दिरमा मूर्तिका रूपमा ईश्वर रहने कुराको खण्डन गरी ईश्वर मानव र अन्य प्राणीका आत्मामा रहने कुरा बताइएको छ र मानवतावादमा जोड दिई दुखी मानिसको सेवा गरेमा नै ईश्वर खुसी हुने कुरा सङ्केत गरिएको छ। यसरी यो कविता धर्म र ईश्वर सम्बन्धी नवीन मान्यतामा आधारित देखिन्छ। साथै यसका पूर्वीय वेदान्त दर्शनमा साथै पश्चिमी मानवतावादको पनि छाप रहेको छ। यो चाहिँ वेदान्त दर्शन र मानवता छ। अब वेदान्त दर्शन भन्नाले ईश्वरको कुरा गरिएको छ त्यस कारणले, र मानवता दर्शन मानवतावाद भनेको चाहिँ दुखी गरिब दिन दुखीहरूलाई सेवा गरे मात्रै हामीले ईश्वर खुसी हुन्छन् भन्ने कुरालाई यहाँ रखिएको छ। अब कविताको भावार्थतिर जाउँ। त्यो भन्न खोजेको कविताले के कस्ता भावहरू त्यहाँ प्रकट भएका छन् त्यो कुराहरू हामी बुझौँ। यात्री कविता मन्दा मात्रा छन्दमा संरचित छ। यस छन्दमा 6-6 पङ्क्तिका 5 अनुच्छेद र 8-8 पङ्क्तिका 2 अनुच्छेद गरी जम्मा 7 अनुच्छेदमा यस कविताको रचना गरिएको छ। यस कविताको पहिलो अनुच्छेदमा कविले मानिसको काँधमा बोकिएर देवताको दर्शन गर्न हिँडिरहेको कुनै यात्रुलाई सम्बोधन गरी 4 प्रश्न सोधेका छन्। हे यात्री, कुन मन्दिरमा जान्छौ वा जाने हो? ईश्वरको पूजा गर्ने सामग्री कुन हो? त्यो सामग्री आफ्ना साथमा कसरी लैजाने लाने हो? मानिसको काँधमा चढी कुन देवपुरीमा जाने हो? यस्ता चारवटा प्रश्नहरू सोधेका छन्। यहाँ चौथो प्रश्नमा मानिसहरूको काँधमा चढी देवपुरीमा जानु आफैमा एउटा विरोधाभास देखिन्छ। वास्तवमा यी चार प्रश्नको आध्यात्मिक र मानवतावादी उत्तर खोज्दा नै यस कविताको मुख्य उद्देश्य वा प्रायोजन पनि जान्न सकिन्छ। यी मुख्य चार प्रश्नहरूको मतलब हो, 1, ईश्वर भेटिने मन्दिर कुन हो? त्यसै गरी ईश्वरको पूजा गर्ने सच्चा सामग्री वा तरिका के हो? त्यस्तो पूजा सामग्री कसरी, कहाँ, साथमा कसरी लैजाने हो? र मानिसको अपमान गरी ईश्वरसम्म पुग्न सकिन्छ र? यस कविताका श्लोक वा अनुच्छेदले यिनी प्रश्नहरूको उत्तर खोजेको छ। जस्तै यो चिसोले अलिकति मेरो घाँटी ठिक छैन, तैपनि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, मानिसहरूको काँधमा चढी कुन देवपुरमा जाने हो। यो पहिलो पङ्क्तिमा सुने, अरू म कोसिस गर्दैन किनकि आफ्नो बेइज्जत गराउने काम मात्रै हो, त्यति राम्रो मेरो आवाज छैन। त्यही पनि ल अब अगाडिको म भन्न गइरहेको छु यसको विधिमा। यस कविताको 8 पङ्क्तिको तेस्रो अनुच्छेदमा स्वयं मानव शरीरलाई एउटा सुन्दर देव मन्दिरका रूपमा कल्पना गर्दै कविले हाडहरू त्यस मन्दिरका खम्बा हुन्, मांसपेशीका पिण्ड यसको दीवार वा भित्ता हो, मस्तिष्क त्यस अपार मन्दिरको स्वर्णिम छानो हो, इन्द्रियहरू त्यस शरीर रूपी मन्दिरका द्वार हुन् र नसाहरू त्यहाँ बग्ने नदी हुन् भन्दै विभिन्न रूपक अलङ्कारहरूद्वारा देव मन्दिरसँग मानव शरीरको तुलना गरिएको छ। यसरी यात्री मानवलाई उसको शरीर स्वयं नै एक अपार मन्दिर भएकाले अर्को ढुङ्गाको ईश्वर मूर्ति भएको मन्दिरको द्वार खोज्दै किन जान्छौ भनी दोहोऱ्याइ दोहोऱ्याइ यस अनुच्छेदका अन्त्यमा पनि कुन मन्दिरमा जान्छौ भन्ने प्रश्नको एक स्थायी अंशमा थेगोका रूपमा आवृत्ति समेत भएको छ। यसबाट यात्री गलत लक्ष्यतर्फ गइरहेको सूचना साथै त्यसप्रति व्यङ्ग्य गर्न खोजिएको छ। त्यस्तै यस कविताको तेस्रो अनुच्छेदमा दोस्रो अनुच्छेदको रूपक अलङ्कारको सिलसिलालाई अघि बढाउँदै र त्यसको निष्कर्षतर्फ सङ्केत गर्दै मानव शरीरभित्रकै मन वा आत्माको सुन्दर सिंहासनमा जगदीश्वर अथवा संसारका मालिक ईश्वर राज गर्छन् र उनले हिरण्यमय अर्थात् सुनौलो चेतनाको ज्योतिरूपी शिरको ताज वा मुकुट पहिरेका छन् भनिएको छ। संसारका सम्राट ईश्वर विश्व क्षेत्रको माझमा पर्ने शरीर रूपी मन्दिरकै रहने कुराको जोड दिँदै यस अनुच्छेदको अन्त्यमा बाहिरी मन्दिरमा ईश्वर नभेटिने कुराको छनक पनि दिएको छ। त्यस्तै ईश्वर मानव मनका अन्तरालमा बस्ने हुँदा सतहमा डुलेर ईश्वरको दर्शन पाउन सकिँदैन त्यस्तै भन्ने भावना कविताको चौथो अनुच्छेदमा व्यक्त गरिएको छ। ईश्वर मानव शरीरभित्रका मन, आत्मा वा सिंहासनमा चेतनाको उज्जवल मुकुट लगाई राज गर्ने भएकाले बाहिरतिर हेर्ने आँखाले ईश्वरको मन्दिर भएको कुनै पुर वा सहरको खोजी किन गर्छौ भनी प्रश्न गरिएको छ। साथै ती यात्रीप्रति मसिनो छेडपेच पनि गरिएको छ।
त्यस्तै ईश्वर मानिसको मन वा आत्माको अनन्त गहिराईमा बस्दछन् भने संसारका सतहमा कतिसम्म टाढा टाढा ईश्वर खोजी डुल्छौ भनी प्रश्न गरी यात्रीप्रति थप छेडको छनक पनि यहाँ दिइएको छ। यस अनुच्छेदका आखिरीतिर यात्रीप्रति के साँच्चीकै ईश्वरको खोजी गर्ने हो त भनी प्रश्न गरी चुनौती दिँदै ईश्वर खोज्ने सही बाटोको सङ्केत गरी पनि गरिएको छ। हृदय वा मन राम्ररी लगाई आफैभित्र फर्की त्यहाँ प्रचुर अर्थात् प्रशस्त तेज उज्यालो भएको चेतनाको बत्ती बाली ईश्वरलाई खोज्ने सल्लाह पनि यहाँ दिइएको छ। वास्तवमा आफ्नै मन वा आत्माभित्र चेतनाको उज्जवल ज्योति बाली खोजे मात्रै ईश्वर फेला पर्ने कुराको सङ्केत यस अनुच्छेदबाट प्राप्त हुन्छ। यस प्रसङ्गमा कविले बाहिरी मन्दिरका मूर्तिमा नभई प्राणीका आत्मामा ईश्वर रहने कुरामा जोड दिएका छन् र यस कविता यसमा वेदान्त र अरू अध्यात्मवादी दर्शनको पनि छाप देखिन्छ। कविताको पाँचौँ अनुच्छेदमा यात्रीलाई साथीका रूपमा सम्बोधन गर्दै त्यो यात्री गइरहेका सडकमा हिँड्ने प्रत्येक मान्छेका साथ ईश्वर हिँड्दैछ भन्ने कुरा बताइएको छ। सुनौला काम वा सत्कर्म गर्ने प्रत्येक मानिसका हातलाई ईश्वरले चुम्दछ अनि आफ्नो प्रत्येक सेवक अर्थात् मान्छेका साथ वा शिरमा ईश्वरले तिलस्मी अर्थात् तिलस्मी भनेको जादुगरी वा दिव्य हातले छुन्छ भन्ने कुरा पनि यस अनुच्छेदमा व्यक्त गरिएको छ। यसबाट मानिसलाई बिर्सेर मन्दिरका मूर्तिमा ईश्वर भेट्न नसकिने अनि पूजा सामग्री लिई मन्दिरमा पूजा पुगी मन्दिरको मूर्तिको पूजा गर्ने व्यक्तिलाई नभई सत्कर्म गर्ने र मानव सेवा गर्ने व्यक्तिहरूलाई ईश्वरले हातमा चुम्दछ र माथमा स्पर्श गरी माया गर्ने कुरा पनि झल्किन आउँछ। यस अनुच्छेदबाट आइपुग्दा यहाँ मानवतावादी अस्तित्व ईश्वर सम्बन्धी दर्शन प्रवेश गर्ने आधार बन्न गएको छ। र यस कविताको छैठौँ अनुच्छेदमा यो यात्री कुनै मन्दिरतर्फ जान लागेका सडकका किनारमा रुखमा रहेका चराहरूका चिरबिरे ताना वा सङ्गीतमा गीत गाइरहेको छ। मानिसका पीडा दुःखका प्रत्येक गानामा ईश्वर बोलिरहेको छ भन्ने कुरा बताइएको छ। त्यसपछि शरीरका बाहिरी चर्मचक्षु वा आँखाले कहीँ पनि ईश्वरको दर्शन प्राप्त नहुने हुँदा मानव वा अरू प्राणी भन्दा बाहिर रहेका मन्दिरका मूर्तिमा ईश्वर नभेटिने कुरा पनि यहाँ व्यक्त गरिएको छ। केवल चर्मचक्षुले बाहिरतिर हेर्ने मान्छे एक आँखाले नदेख्ने कानो व्यक्ति हो र बाहिरबाट भित्र आफ्नै मन वा आत्मातर्फ फर्की चेतनाको उज्यालो आँखाले हेरे मात्रै ईश्वरलाई भेट्न सकिन्छ भन्ने आशय पनि यहाँ देख्न सकिन्छ। यस अनुच्छेदमा का अन्त्यमा कुन बिरानो नवदेश या नयाँ मुलुकको मन्दिरमा ईश्वर खोज्न जाँदै छौ भनी यात्रीलाई पुनः प्रश्न गरिएको छ र कविताको थेगो वा स्थायी भाग जस्तै गरी यो प्रश्न यहाँ आंशिक रूपमा फेरि उठाइएको छ। यसबाट त्यस यात्रीले जुनसुकै बिरानो नयाँ देशमा गए पनि वास्तविक रूपमा ईश्वर नभेट्ने कुरातर्फ इसारा गरिएको छ। जस्तै म एउटा थोरै पढेर सुनाउँछु। सडक किनार गाउँछ ईश्वर चराहरूको तानमा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानमा, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा, कुन मन्दिरमा जान्छौ यात्री, कुन नवदेश बिरानमा भनेर प्रश्न सोधेको छ है। यस कविताको सातौं तथा अन्तिम अनुच्छेदको सुरुमै कविले यात्रीलाई त्यस तीर्थयात्रातर्फ नलगी फर्कन दुई पटक फर्क फर्क भनी र विस्मय सहितको हे सम्बोधनको प्रयोग गरी आह्वान गरेका छन्। ईश्वर खोज्न मानिसतिर वा मानिसभित्रका चेतनातर्फ यात्रा गर्नुपर्नेमा बाहिर टाढा टाढा भौतारिरहेको यात्रीलाई यसरी फर्किने आह्वान गर्नु स्वाभाविक नै देखिन्छ। यहाँ बाहिरी तीर्थयात्राबाट फर्केर मानिसहरूको पाउ समाउ वा मानवताप्रति आस्था राख्न समेत यस यात्रीलाई अनुरोध गरिएको छ। आर्त वा रोगी, पीडित र दुखी मानिसका चहराइरहेका घाउमा मलम लगाउन अर्थात् दुखी मानव समुदायको सेवा गर्न त्यस व्यक्तिलाई यहाँ जोरदार सल्लाह दिएको छ। मानिस भएपछि परम पिता ईश्वरको दिव्य मुहारलाई हँसाउ, हँसिलो पार्न वा खुसी तुल्याउन गर्नुपर्ने सच्चा ईश्वर पूजा दुखी मनुष्यहरूको सेवा नै हो भन्ने निष्कर्षमा यस अनुच्छेदले पुर्याएको छ। ल, अन्तिम हो, त्यस कारणले म अलिकति पढिदिन्छु। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेछ घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ भनेर यो चाहिँ सातौँ अनुच्छेदमा यो सकिएको छ। यहाँहरूलाई कस्तो लाग्यो आजको प्रस्तुति? पक्कै पनि यो यात्री कविताले मन्दिरमा गई पूजा गर्दा धर्म हुन्छ र ईश्वर प्रसन्न हुन्छन् भन्ने विश्वासको खण्डन गरेको छ। अनि मानव र अरू प्राणीहरूको शरीरलाई नै सच्चा ईश्वर मन्दिर, मानव वा अरू प्राणीलाई नै ईश्वरको वास्तविक प्रतिमूर्ति र मानव सेवालाई नै ईश्वरको पूजा वा धर्म ठान्ने आस्तिक मानवतावादको समर्थन गरेको छ है यसले। यही नै यस कविताका विषयवस्तुको निचोड हो र यस कविताबाट प्राप्त हुने मुख्य शिक्षाका साथै सन्देश पनि यही नै हो। सबैलाई धन्यवाद। भिडियो अलि लामो भयो, कस्तो लाग्यो यहाँलाई? च्यानललाई सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला है साथीहरू, प्लिज।